आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अवकाश प्राप्तको तर्फबाट हार्दिक अभिवादन। आज यस कार्यक्रम निर्वाचन विशेषमा हामीले केही फरक प्रसङ्गका पात्रलाई निम्त्याएको छौँ। हामी बीच गुरु आचार्य श्रीनिवास हुनुहुन्छ। गुरु, यहाँलाई प्रणाम।
प्रणाम।
आराम हुनुहुन्छ?
ठिकै छु, अलिकति यो कार्यव्यस्तताले गर्दा, धपेडीले गर्दा अलिकति स्वास्थ्य त्यस्तै त्यस्तै छ, ठिकै छु अरू त।
गुरु आचार्य श्रीनिवास 14 वर्षको उमेरदेखि नै 32 पुतलीमा गुरुकुल आश्रममा शिक्षा ग्रहण गर्नुभयो र उहाँले विशेष रूपमा धरान, सुनसरी, मोरङ, नेपालगञ्ज लगायत अन्य विभिन्न जिल्लाहरूमा धार्मिक मठ मन्दिरहरूको निर्माण गर्नुभएको छ र उहाँ वैष्णव धर्मबाट प्रेरित भई र उहाँले पनि धेरै नै चाहिँ विद्यार्थीहरू जो गुरुकुलमा आउन चाहन्छन् तिनलाई अध्ययनको लागि उहाँले धेरै राम्रो विभिन्न जिल्लामा व्यवस्थाहरू पनि मिलाउनु भएको अवस्था हो र साथै उहाँ विशेष गरेर नेपाली संस्कृति, परम्परा, धर्मको जगेर्ना गर्नुपर्छ अनि मात्रै देशको हित हुन्छ भन्नेमा विश्वास राख्नुहुन्छ। र गुरुले 2068 सालमा लाहानमा गौहत्या भइसकेपछि त्यसको विरोधमा एउटा देशैभरि अभियानै चलाएर आइराख्नु भएको अवस्था छ र अहिले उहाँ विशेष गरी सनातनी हिन्दू धर्मको जगेर्ना राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि यसको प्रभाव बढाउँदै जानुपर्छ भन्ने चाहिँ मान्यता राख्नुहुन्छ। गुरु, तपाईँले यो जुन श्री पञ्च उग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ 2082 यो महायज्ञ अहिलेसम्म नेपालमा भएको पनि रहेनछ। शिवरात्रिको नजिकै चाहिँ भोलि 26 गतेबाट शिवरात्रि फागुन 3 गते छ, 4 गतेसम्म यो महायज्ञको तपाईँले पूर्ण तयारी गरिसक्नु भएको अवस्था हो।
हो, तयारी भइसक्यो।
यो महायज्ञ चाहिँ विशेष रूपमा तपाईँले नेपालमा प्रमुखी 5वटा पापहरू भए र यो 5वटा पापहरूले गर्दाखेरि राष्ट्र आज यस्तो चाहिँ अति विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा छ र यो राष्ट्रलाई एउटा निकास दिएर नागरिकहरूको जीवधनको सुरक्षा र एउटा देशलाई नै आर्थिक समृद्धितर्फ लगी चाहिँ एउटा नेपाललाई अन्तर्राष्ट्रिय समुदायमा एउटा विकसित देशको रूपमा लानको लागि नै तपाईँले यी यज्ञ लगाएको जुन मलाई अनौपचारिक कुराकानीमा भन्नुभयो र नेपालमा तपाईँले औँल्याउनु भएका जुन 5वटा पापहरू, राजहत्या जुन वीरेन्द्रको वंशनाशै भयो 2058 सालमा, त्यसै गरी व्यास हत्या माओवादी विद्रोहको दौरान पण्डित नारायण पोखरेल लगायत अन्य धेरै पुजारीहरूको पनि त्यो अवस्थामा हत्या भएको, त्यसै गरी सुत्केरी हत्या र क्रियापुत्री हत्या पनि माओवादी विद्रोहको बेला धेरै ठाउँमा यी हत्याहरू भएकै हुन्। र गौ हत्याको त अब चाहिँ यो जुन भारत लगायत जहाँ हिन्दूहरूको बसोबास छ त्यहाँ चाहिँ गौ हत्याको भएको घटनाहरूमा त ठुलो चाहिँ तपाईँको साम्प्रदायिक दङ्गाहरू पनि फैलिएको अवस्था हो। र तपाईँ पनि यो जुन गौ हत्याको जुन विरोधी क्रियाकलापमा हुनुहुन्छ र गौ हत्या भयो भने त्यो हत्या गर्नेको पनि हत्या हुनुपर्छ भन्ने एउटा जुन तपाईँको मान्यता बेला बेलामा तपाईँले अभिव्यक्ति दिनुभएको अवस्था हो, त्यसलाई अहिले कुरा नगरौँ। मुख्य रूपमा चाहिँ यो महायज्ञले हामी सम्पूर्ण चराचर जगत र हामी नेपालीको चाहिँ भविष्य राम्रो निर्माण होस् भन्ने कुरा मेरो पनि एउटा मनोकामना छ। र यसलाई महायज्ञको तयारीको लागि तपाईँले कताबाट आर्थिक स्रोत जुटाउनु भएको गुरु?
यो आर्थिक स्रोत हामी धार्मिक गुरुहरूबाटै अहिले हामीले सुरुवात गरेका छौँ। जे जस्तो हामीसँग भएको दान दक्षिणा आफ्नो अहिलेसम्म मठ मन्दिरमा भएको चिजलाई नै हामीले लगाएका छौँ यो राष्ट्र कल्याणको लागि। जहाँसम्म हरेक ठाउँहरूमा चाहिँ केही पैसाहरू दिँदै काम गराउँदै टेन्ट, पण्डाल, साउन्ड सिस्टम, यज्ञ मण्डपमा चाहिने सामग्री, पूजा सामग्री, यो चाहिँ हाम्रा धर्मगुरुहरूले नै केही दुई पाँचजना धर्मगुरुहरूले आफूले सकेको थोरै दिनु सहयोगहरू दिएर र हामी गुरुहरूबाटै यसलाई चाहिँ नि सङ्कलित गरेर यसको शुभारम्भ गरेका छौँ। तर पूर्ण गरुन्जेलसम्मको यसको खर्च भनेको चाहिँ जे जस्तो आफ्नो इच्छाले भक्तहरूले श्रद्धाले दिएको चिजलाई हामी त्यसमा प्रयोग गर्नेछौँ। र त्यति बेलासम्म पनि हामीले चाहिँ नि हाम्रो क्षमताले, आफ्नो व्यक्तिगत क्षमताले, मेरो आफ्नो क्षमताले नभ्याउँदाखेरि पनि हामी सबै गुरुहरूकै सहायताबाट, भक्तजनहरूकै सहायताबाट यसलाई पूर्ण गर्नेछौँ।
र तपाईँलाई मेरो धेरै धेरै यो महायज्ञको सफलताको लागि म तपाईँलाई शुभकामना दिन चाहन्छु र साथै हाम्रो बागमती टेलिभिजन एचडी परिवारले पनि धेरैभन्दा धेरै तपाईँहरूलाई सहयोग जुटोस् भनेर हामी आह्वान पनि यसै प्लेटफर्मबाट गर्न चाहन्छौँ। अब गुरुलाई म अलिकति जेनजी आन्दोलनतर्फ लान चाहन्छु। तपाईँले जेनजी आन्दोलनको दौरान 23 गते जुन युवा विद्यार्थीहरूमाथि जुन भएको नरसंहार र 24 गतेको विध्वंसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ गुरु?
यो एउटा अचानक राष्ट्रमा आएको विपत्ति हो, कसैले पनि सोचेका थिएन। भदौ 23 र 24 को परिकल्पना कसैले पनि गरेका थिएन। म चाहिँ भन्छु, जब जब पाप बढ्दै जान्छ, जब जब धर्मको नाश हुँदै जान्छ, अधर्म वृद्धि हुँदै जान्छ, तब तब राष्ट्रमा यस्ता घटनाहरू देखा पर्दछन्। अनुशासनहीन, दिशाहीनमा मुलुक पुग्दछ। र आज हजुरले मलाई अघि सोध्नुभयो पञ्चोग्र महापाप भन्ने यो विषय, यो मेरो कुनै मनको कपोकल्पित, मेरो मनको भावनाले मैले ल्याएको कुरा होइन। यो श्रीमद् भागवतमा महात्म्य खण्डको चतुर्थ अध्यायको 13औं नम्बर श्लोकमा लेखिएको छ स्पष्ट, पञ्चोग्र पापश्छल छद्मकारिण कुर्रा पिशाचा इव निर्दयाशय ब्रह्म सुपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्दिते। श्रीमद् भागवतमा कस्तो सामर्थ्य छ अरे त भन्दाखेरि, यदि कुनै राष्ट्रमा यस्ता पञ्चमहापाप हुन्छ भने पनि त्यो पञ्चमहापापलाई निवारण गर्ने, समाधान गर्ने विधिहरू पनि श्रीमद् भागवतले बताएको छ भन्छ। पञ्चोग्र महापापमा के के पर्दछ भन्दाखेरि राजहत्या, गौहत्या, 11 दिनभित्रमा कुनामा बसेकी सुत्केरीको हत्या, व्यासासन कथामा बसेका पण्डितको हत्या, अनि क्रियापुत्री जो बाबुआमाको क्रियामा बसेको हुन्छ उसको हत्या। यो हत्या चाहिँ हत्या गर्नेलाई त लाग्छ लाग्छ त्यो पाप, उसले कहिले पनि त्यो पापबाट मोक्ष पाउन सक्दैन त्यो पाप गर्नेले। तर यसको प्रताप चाहिँ देशले नै भोग्नुपर्छ, यो माटोले नै भोग्नुपर्छ। र त्यसैको कारणले गर्दा चाहिँ राष्ट्रमा विपत्तिहरू, अनिष्टहरू आइरहन्छ। र हजुर हामी जस्ता व्यक्तिले स्वच्छ मनले गरेको साधनाहरूमा पनि विघ्न आइरहन्छ भन्छ शास्त्रले। र यो हत्या हामीले हेर्दै जाँदा त श्रीमद् भागवत पढिरहँदा पञ्चोग्र पाप, पञ्चोग्र पाप, तर पञ्चोग्र पाप त नेपालमै भइराखेको रहेछ नि। यो देशमा 58 सालमा राजा रानीको हत्या भयो, व्यासमा कथा गरिरहेका पण्डितको 6 दिनको दिनमा हत्या भयो, सिन्धुपाल चोकमा सुत्केरी नारी जो आफू सुत्केरी भएपछि जागिरबाट छुट्टी लिएर उहाँ आफ्नो सुत्केरी अवस्थामा कुनाभित्र बस्नुभएको थियो, 11 दिनसम्म छुन मिल्दैन भनेर एक ठाउँमा कुनामा बस्ने हाम्रो रीतिरिवाज र प्रथा छ धार्मिक मूल्य मान्यतामा। त्यस्तो ठाउँमा बसेको नारीलाई पनि बच्चा समेत मारियो। धादिङको यो गजुरी भन्ने ठाउँमा क्रियामा बसेको बाबा आमाको क्रियामा बसेको क्रियापुत्रीलाई पनि घरबाट भित्रबाट बाहिर निकालेर मारियो। गौ हत्या भयो र गौ हत्या पनि गौशालामा बाँधिएकी गाईको मृत्यु चाहिँ यो सबैभन्दा खतरनाक कुरा छ, त्यो पनि हत्या भयो। तर यो पाँचै पापको प्रतापले गर्दा आज यो राष्ट्रमा विपत्तिहरू, प्राकृतिक प्रकोपहरू मात्रै नभएर यो जेनजी आन्दोलनमा सम्पूर्ण युवाहरूको मृत्यु भयो, यो अनिष्ट भयो। यो धरती, यो माटोलाई चाहिँ यो दैविक भूमि हो, यो वैदिक भूमि हो। हेर्नुहोस्, यो यहाँ जानकी माता प्रकट हुनुभएको देश, भगवान पशुपतिनाथ ज्योतिर्लिङ्ग रूपमा प्रकट हुनुभएको देश र स्वयं नारायणले पनि शिलारूप धारण गरेर प्रकट हुनुभएको मुक्तिनाथ भएको देश, शान्तिका अग्रदूत भगवान गौतम बुद्ध प्राकट्य हुनुभएको देश, आज यो वैदिक सनातन भूमिमा आज चाहिँ नि यो विभिन्न बाहिरी षड्यन्त्रहरूबाट जुन एउटा अनिष्ट यस्ता महापापहरू हुँदै गए, त्यो पापको प्रतापले गर्दा नै हिजोको जेनजी आन्दोलन पनि भएको मलाई मतलब घटना भएको कुरालाई चाहिँ म त्यसरी दोहोऱ्याउँछु। र प्रशासनबाट पनि त्यसरी बर्बरता हुनु थिएन, तर मैले हेर्दा जेनजी आन्दोलन चाहिँ एउटा कस्तो भने त्यतिखेर फेसबुक, इन्टरनेट, युट्युबहरू बन्द हुँदाखेरि त्यो चलाउन नपाउँदाको आक्रोश पनि थियो जनतासँग, जेनजी युवाहरूसँग।
उहाँहरूले त्यो खोल्नुपर्छ र करप्टेड हुनु हुँदैन देशमा, र अब यो देशलाई चाहिँ स्थिरतामा लिएर जानु पर्यो, अब देशमा धेरै भ्रष्टाचार भयो भनेर यसको विरुद्धमा युवाहरू उत्रिनु भएको जस्तो मलाई लाग्छ। तर अहिले आएर म नजर गर्दाखेरि त त्यहाँ त जेनजी युवाहरूको नाममा जेनजी युवाहरूलाई उचालेर जेनजी युवाहरूलाई चाहिँ नि त्यो घटनाक्रममा चाहिँ नि उहाँहरूलाई भनौँ न एउटा माध्यम बनाएर कसैले राजनीतिक रोटी सेक्न खोजेको जस्तो आज हामीलाई महसुस भयो। किन भन्नुहुन्छ भने जेनजी आन्दोलनको माग चुनाव त थिएन। जेनजी आन्दोलनको माग हजुरको एउटा खुलेको नयाँ दललाई चाहिँ जेनजी आन्दोलनको श्रेय दिने भन्ने नीति पनि थिएन त्यो आन्दोलनमा। र जेनजी आन्दोलनको बहानामा कसैले प्रधानमन्त्री हुने सपना देखेर चाहिँ नि कार्यनीति अगाडि बढाउनु र कोही पार्टीका विशेष व्यक्तिहरूले चाहिँ नि जेल तोडेर बाहिर निस्किनु, जनताले तोडायो भन्ने बहानामा आफ्ना कार्यकर्ताहरू त्यहाँ प्रयोग गरेर बाहिर निस्किनु र धेरै कैदीहरू बाहिर जानु र हाम्रा नेपालका पुलिस प्रशासन दाजुभाइहरूमाथिको जुन बर्बरता भयो, एउटा मलाई लाग्छ जेनजी आन्दोलनमा सोझा साझा हाम्रा स्कुलका विद्यार्थीहरूलाई अगाडि उभ्याएर त्यो एउटा नेटहरू, इन्टरनेटहरू र हाम्रा सम्पूर्ण कुराहरू ठप्प भइसक्दाखेरिको त्यो आक्रोशलाई चाहिँ एउटा आफ्नो फाइदात्मक ढङ्गमा कुनै तत्त्वले, कुनै शक्तिले, कुनै एनजिओ, आइएनजिओ, कुनै फाउन्डेसनले चाहिँ यहाँ कुनै राजनीति गरेको र कुनै विदेशी शक्तिले नै यो आन्दोलनको फाइदा लिन खोजेको जस्तो हामीले आज बुझिराखेका छौँ हजुर यो कुरा।
अनि यो जुन 24 गते जुन तपाईँको कार्यपालिका सिंहदरबार, व्यवस्थापालिका संसद भवन, अनि न्यायपालिका सर्वोच्च अदालत र सर्वोच्च संस्था राष्ट्रपति भवन शीतल निवास जल्यो। त्यसलाई तपाईँ मृत्यु त 76 जनाको भयो, 42 जना त तपाईँको बच्चाहरू नै, युवाहरू नै टाउको र छातीमा गोली लागेर मृत्यु भयो। 3 जना प्रहरी आफ्नो कर्तव्य प्राणको सिलसिलामा शहीद भए।
हजुर
42 जना त्यो युवाहरूलाई पनि शहीद घोषणा गरिसकेको अवस्था छ। बाँकी विभिन्न घटनाक्रममा मृत्यु भयो।
हजुर,
यो जुन धरोहर जलेको घटनालाई तपाईँ धरोहर जल्यो, अरू दशौं हजार व्यक्तिहरू चाहिँ मारिनबाट जोगिए सशस्त्र प्रहरी बल नेपाली सेनाको गोलीबाट। यो धरोहर त पछि बनाउन सकिहालिन्छ नि भन्ने मान्यता राख्नुहुन्छ कि यी धरोहर भनेको हाम्रो राष्ट्रिय अस्मिता, हाम्रो राष्ट्रिय सार्वभौमसत्ता, हाम्रो भौगोलिक अखण्डता र राष्ट्रिय अचूकताका प्रतीक हुन्। यो चाहिँ राष्ट्रिय अस्मितामाथि नै चाहिँ बलात्कार जस्तो भएको रूपमा तपाईँ देख्नुहुन्छ।
यो विदेशी शक्तिको एउटा षड्यन्त्र थियो जेनजी आन्दोलनमा। जेनजी आन्दोलनमा त्यत्रो संरचनाहरू जल्दा पनि दमकलहरू समयमा नपुग्नु, ललितपुरको दमकल आइपुग्छ तर काठमाडौँ महानगरपालिकाको दमकल पुग्दैन र देशको यस्ता ऐतिहासिक संरचनाहरू जल्नु भनेको चाहिँ र अदालत, विभिन्न कार्यपालिका, विभिन्न हजुरको मालपोत कार्यालयहरू जल्नु भनेको चाहिँ त्यो आन्दोलनको फाइदा लिएर कुनै त्यो प्रमाणहरू नष्ट गर्ने एउटा षड्यन्त्र पनि थियो र देशको संरचना जलेकोमा चाहिँ हामी एकदम दुखी छौँ। त्यो जलाइएको हो र आन्दोलनको भिडलाई उत्तेजनात्मक बनाएर कसैले आफ्नो रोटी सेक्ने काम र आफूले बोलेका कुराहरू पुरा गर्ने काम भएको जस्तो हामीलाई लाग्छ। र हामी होइन, जेनजी युवाहरूको माग जायज छ, जेनजी युवाहरू निर्दोष छन्, तर जेनजी युवाहरूलाई हाइज्याक गर्ने काम जुन भयो कुनै एनजिओ, आइएनजिओ फाउन्डेसनहरूले र विदेशी शक्तिको आडमा जुन एउटा चुनाव तयार गरेर अब आउने चुनावमा चाहिँ यी नयाँ अनुहार र नयाँ दललाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ नि एउटा निकै नै ठुलो जेनजी आन्दोलनको जुन माहौललाई क्यास गर्ने काम चाहिँ नि अहिले आएका केही नयाँ दल र नयाँ अनुहारहरूले चाहिँ नि एउटा षड्यन्त्र गरेकै जस्तो हामीलाई लाग्छ। किन भन्नुहुन्छ भने जेनजी आन्दोलनमा मरेका युवाहरूलाई श्रद्धाञ्जली दिन ती तत्त्वहरू आज जो जेनजी आन्दोलनको फाइदामा चाहिँ चुनावमा हामी प्रधानमन्त्री हुन्छौँ भनेर लागेका छन्, उहाँहरूले श्रद्धाञ्जली दिनु पनि जानु भएन, होइन?
तपाईँको आशय चाहिँ यो जुन सरकार बनेको छ निर्वाचन प्रयोजनको लागि, जुन जेनजीको त म्यान्डेटै थिएन भनेर भन्नुभयो तपाईँले।
होइन, जेनजीको चाहिँ नि अब छिटो देशमा चुनाव गराउ 84मा होइन, यही मतलब 82मै भन्ने कुरा थियो होला र त्यहाँ माग थियो होला
उनको त मुख्य मुद्दा भनेको त भ्रष्टाचारको अन्त्य र सुशासन हो सुरु थियो।
विरुद्धमा।
त्यो त सम्पत्ति जाँचबुझ आयोग पनि बनाएन सरकारले।
हो
भनेपछि तपाईँको आशय चाहिँ यो सरकारमा बस्नुभएका प्रधानमन्त्री र मन्त्रीहरू पनि विभिन्न आइएनजिओहरू फाउन्डेसनबाट सञ्चालित छन्, तिनलाई त्यही अनुसार नियुक्ति दिलाइएको हो।
हजुर,
केही आफ्ना चाहिँ विदेशीहरूको स्वार्थ पुरा गर्नको लागि यिनलाई एउटा चाहिँ निमित्त नायकको रूपमा चाहिँ बनाइएको हो।
हो
शक्तिको साँचो अर्कोतिर नै छ र यो निर्वाचन पनि यो सरकारले तपाईँको गराउन सक्दैन भन्ने आशय पनि हो।
हो। खै निर्वाचन कसरी होला र जस्तो लागिरहेछ हामीलाई अहिले पनि, किनभने अहिले जुन चुनावको रौनकता जुन देखिनुपर्ने हो त्यो देखिया छैन बाहिर।
अघि तपाईँले अर्को कुरा थप्नुभयो, अब यो सरकार खास गरी एउटै पार्टी र केही जुन जेनजी शहीदहरूको चाहिँ त्यो क्रिया बसेको ठाउँमा परिवारलाई भेट्न पनि नजानी र छाती टाउको लगायत विभिन्न शरीरका अङ्गहरूमा बिसौँ गोली लागेका घाइतेहरूलाई पनि हस्पिटल भेट्न नजानी ती तत्त्वहरूले नै जेनजी आन्दोलनलाई उचालेका हुन्, विध्वंसतर्फ उन्मुख गराए।
हजुर, हो हो
र अहिले तपाईँले भने जस्तै जेल तोडेर भाग्ने र अँध्यारो कोठामा बसेर चाहिँ मोबाइलबाट विद्यार्थी उचाल्नेहरूले त अनि तपाईँको भनाइअनुसार 10वटा बुँदामा सहमति गरेका थिए राजसभा प्रवेश गर्नको लागि पूर्व मेयर बालेन्द्र शाहले। अनि एक नम्बर बुँदामा छ त उहाँहरू दुईटाले सिग्नेचर गरेको जेनजी आन्दोलनको अपनत्व हामीले लिने भनेर। अब मलाई भन्नुहोस्, यो सरकारमा रहेका दुईटा मन्त्री त नागरिक सरकारको नाममा गएका मन्त्रीहरू त तपाईँको हाम फालेर घन्टी बजाएर अहिले निर्वाचन क्षेत्रतिर घुमेको अवस्था पनि देख्नु भएको छ।
हो,
अर्को एउटा मन्त्री राजसभासँग आधारात्मक सहमति गर्नुहुन्छ र भोलिपल्ट पत्रकार सोद्धा तपाईँ किन मन्त्री बसमा बसिराख्नु भएको भन्दाखेरि म त कुनै पार्टीकै सदस्यता छैन भने घिनलाग्दो अभिव्यक्ति दिनुहुन्छ।
हजुर
अर्को एउटा अभियन्ता नेपाल जनताको आशाका केन्द्रबिन्दु
हजुर
वैज्ञानिक महावीर पुनले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ मन्त्री पद छोडेर गएर चाहिँ म जनताको लागि लड्न आएको, मेरो लागि होइन भनेर यस्ता किसिमको अभिव्यक्ति दिन आइराख्नु भएको छ। अनि त्यसपछि तपाईँको यो सरकारको सचिवालयमा रहेका प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू गएर राजसभाको समानुपातिक लिस्टमा छन् र त्यसको साथसाथै 12 लाख मत ल्याउनु भयो रवि लामिछानेले, 21वटा सांसद पनि हुनुभयो, दुईपल्ट उप प्रधानमन्त्री र गृहमन्त्री पनि हुनुभयो। त्यसपछि फेरि पुरानै शक्तिहरू जुन 3.5 दशकदेखि बर्मलुट गरेर बसेका छन् राज्य शक्तिको, तिनलाई ठिक नलागेर उहाँलाई कारावासतिर पनि पुर्याइदिनु भयो।
हजुर हजुर
त्यसपछि उहाँलाई मुख्य मुद्दाहरू सहकारी ठगीको र साथसाथै सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दा पनि लगाइएको थियो। अनि ल ठिक छ, उहाँ 12 लाख भोट ल्याउनु भएको, उहाँलाई थुनिराख्नु पर्ने त थिएन, धरोटीमा पहिल्यै छोडिदिएको भए पनि हुन्थ्यो, भागेर त काहीँ फेरि अमेरिकातिर त जानुहुन्न थियो होला, किनभने नागरिक चाहिँ अमेरिकी त्यागिसकेको अवस्था हो। र अनि उहाँलाई त्यो सम्पत्ति शुद्धिकरण र तपाईँको यो साङ्गठनिक अपराधको मुद्दा, महाधिवक्ता महिला हुनुहुन्छ नि पहिलो डिम्ब व्यवसायी, सुन्नुभयो होला नि त मिडियातिर होइन, उहाँलाई चाहिँ प्रधानमन्त्रीले अराएर त्यो मुद्दा उहाँको मात्रै फिर्ताले त ठिक छ त। अब एउटा पार्टीको सभापति, देशले चिनेको अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त मिडियाकर्मी, केही गर्न खोजेको उहाँको वाकपटुतामा देखिएको कुराहरू, ममाथि अन्याय भएको केही होइन, जनतामाथि अन्याय भएको छ, म ठिक पार्छु, तिमीहरू सबै मिलेर आए पनि सक्दैनौ अब रासोपालाई भनेर चिच्याई चिच्याई भनिरहनु भएको अवस्था र उहाँका नाममा अरू 18 खरब 20 अरब कति अरब ठग्ने जीवी राई र अन्य 50 जना सहकारी ठगहरूलाई पनि साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएको अवस्थालाई कसरी मूल्याङ्कन हुन्छ गुरुले?
एउटा कुरा म के भन्छु भने हावा नचली पात हल्लिन्न भने जस्तो त्यो उहाँले जति पनि धरौटी तिर्नुभयो उहाँले स्वीकार गरेरै तिर्नुभयो नि त। र जीवी राईलाई नेपालको कानुनको कठघेरामा उपस्थित गराउन नसक्नु यो त लज्जाको विषय हो नि त।
होइन, उहाँ आफै गृहमन्त्री हुँदा पनि ल्याउन सक्नु भएन।
त्यही त भन्दैछु म,
मलेसियाको गृहमन्त्रीसँग वार्ता गरिरहेको छु भन्ने अभिव्यक्ति दिनुभएको थियो।
त्यही त म भन्दैछु,
अहिले नागरिक सरकार नेपाल आमा हेर्नुहोस् त, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री, सत्य निष्ठा र इमान्दारीका प्रतिमूर्ति भनेर नेपाली जनताले चिन्छन्।
उपस्थितै नगराइकन उनलाई फिर्ता गरियो।
अनि त्यो एउटा पार्टीको सभापतिलाई त्यो मुद्दा फिर्ता लिन लगाएर अरू 50वटा ठुला अपराधीको मुद्दा फिर्ता लगाउनु यो पहिलो महिला प्रधानमन्त्रीको नैतिकता पनि खडेरमै परेको हो गुरुजी।
अब उहाँ त कानुनको प्रमुख पनि हुनुभएको हुनुहुन्छ। म यो विषयमा के भनिरहँ, तर हेर्दा लाग्छ कि यो चुनावको माहौलमा उहाँहरू चुनावमा अगाडि बढ्दै गर्दा जनताको भोट माग्न जाने क्रममा तत्काल जेलबाट रिहाई गरेर, तत्काल मुद्दा सबै फिर्ता गराएर, तत्काल उहाँहरूलाई चाहिँ नि चुनाव लडेर चाहिँ नि सरकार भएर आउनुहोस् भन्ने किसिमको बाटो खुल्ला गराइदिनलाई यो एउटा कानुनमाथि भएको बलात्कार हो
अलिकति कानुनमाथि भएको बलात्कारै ठान्नुहुन्छ,
एकदमै। किनभने कानुन त सबलाई बराबर हुन्छ नि त, हैन? बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल नबिक्ने भने जस्तो यो चाहिँ हुनु हुँदैन, होइन? म के भन्छु भने उहाँको जुन सहकारी ठग प्रकरणको कुरा आयो, उहाँले त्यत्रो जुन धरोटी बुझाउनु भयो, उहाँले स्वीकार गरेर त बुझाउनु भयो। म बिगो स्वीकार गर्छु भनेर उहाँले भन्नुभएको नि त, तिर्छु नै भन्नुभएको हो।
तिर्छु नै भन्नुभएको थियो नि पहिले।
तर त्यो कुरा चाहिँ बाहिर जनतालाई कसरी भ्रम छरिएको छ भने फसाइएको फसाइएको। अरे बाबा, कसैले बिगो तिर्छु म हो गरेको हो भनेर कसैले बिगो बुझाइरहेछ भने नेपाली जनता त्यति भ्रममा पनि पर्नुहुन्न कि कसैले फसाइएको भन्ने कुरो। त्यहाँ उहाँको त्रुटि थिएन, उहाँहरूले पनि विगतका नेताहरूले पनि एउटा फसाउने बाटो पाए, नत्र कसरी पाउँथे त? जीवी राईलाई त ल्याउनु पर्थ्यो नि त, उहाँ क्लियर हुनु पर्थ्यो नि त, जीवी राईलाई चाहिँ किन गायब बनाइयो त? यहाँ पनि प्रश्न छ। र पुराना नेताहरू पनि एउटा बाह्य शक्तिबाटै सञ्चालित भएर यो राष्ट्रमा आफ्नो राजनीतिक एउटा रोटी सेक्ने काम भइरहेको थियो। तर उहाँहरूबाट बाह्य शक्तिले आफ्नो अपेक्षा पुरा नभएपछि, सोचे जस्तो नभएपछि यो एउटा नयाँ एक्सपेरिमेन्ट, फेरि नयाँ ट्रायल जस्तो एउटा त्यही शक्तिले, शक्ति एउटै हो, पुरानोलाई चलाउने र नयाँलाई चलाउने, होइन? किनभने अहिले जुन एउटा उहाँहरूले तामझाम गरेर जुन एउटा देशैभरि अब की बार फलानी सरकार भनेर जुन एउटा भारतीय नारा जस्तो एउटा नेपालमा ल्याइराख्नु भएको छ, मैले नाम लिइनँ, बुझ्नुहुन्छ हजुरहरूले, भने त्यहाँ चाहिँ जुन अहिले करोडौँ अरबौँ यो चुनावको लागि लगानी भएको छ, त्यो सोर्स कहाँ हो त?
उसो भए तपाईँले भन्न खोज्नुभएको लङ्गुर बुर्जा चाहिँ खेलाउने अर्कै छ, गोटी चाहिँ कुनै बेला एउटा राजनीतिक पार्टी हुन्छ पुरानो, अब यो नयाँ राजनीतिक पार्टीहरूलाई प्रयोग गर्न थालिएको, खाले चाहिँ बाहिरै छ खाले।
ओहो, अब पुराना दलहरूलाई एक्सपेरिमेन्ट गरिसकेपछि अब फेरि त्यो शक्तिले चाहिँ नि अब यो नयाँ दललाई अगाडि बढाएको हो।
त्यही त लङ्गुर बुर्जामा गुरुलाई 6वटा हुन्छ नि त।
सुन्नुहोस्, राष्ट्र राष्ट्रियताको सवालमा यदि उहाँहरू हो यो देशको माटोको राजनीति गर्दै हुनुहुन्छ भनेदेखि यो देशको इतिहास, यो देशको धर्म, संस्कार, संस्कृतिको पनि उहाँहरूले सिरोपर गरेर जानु पर्थ्यो। मलाई लाग्छ यही तरिकाले यो चुनाव भएर जाने हो भने पनि देश स्थिर त रहला जस्तो मलाई लाग्दैन।
तपाईँ यो
चुनावको कुरा सोध्नुभयो मलाई अघि, चुनाव हुन्छ कि हुँदैन?
निर्वाचन यो सरकारले गराउने तपाईँ विश्वास राख्नुहुन्छ कि हुँदैन? विदेशीहरूले चाहिँ यो निर्वाचन भइसकेपछि बन्ने सरकार गोटी बन्न सक्छ कि, र विदेशीहरूको अहिलेकै सरकारलाई लम्ब्याएर विभिन्न बहानामा यसैलाई गोटी बनाएर राख्दा फाइदा होला भन्नेमा तपाईँको के विश्लेषण छ?
चुनाव कसरी होला जस्तो लाग्छ? हेर्नुहोस् त, तपाईँको अहिले हिउँ परिराखेको छ हिमाली भेगमा, होइन? त्यहाँ तपाईँको चुनावको प्रचार गर्ने अवस्था प्रतिनिधिहरूलाई छैन,
होइन, त्यहाँ उच्च हिमाली क्षेत्रका त बासिन्दै यो हिउँदमा त तलतिरको जिल्लाहरूमा झरेको अवस्था छ गुरु।
बेसी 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 झर्दछन्, होइन? अनि प्रशासनमा पनि अब तपाईँको चाहिँ नि त्यो हिउँमा गएर चुनाव गराउने, सुरक्षा दिने प्रशासकीय क्षेत्रमा मलाई लाग्छ त्यो जाडोमा त्यसरी गएर खट्नको लागि त्यो ड्रेसहरू पनि उपलब्ध भइसकेको छ जस्तो मलाई लाग्दैन। अर्को कुरा, चुनावको बेलामा, चुनाव भनिएको छ फागुनको 21 गते, मध्यावधि लागू हुन्छ अगाडिबाटै, तर हाम्रो यो 18-19 को समय भनेको त होली पर्व
19 मंगलबार पर्दो रहेछ।
हजुर
अनि मांसाहारी चाहिँ हाम्रा जुन मध्य प्रदेशमा रहेकाहरूले मंगलबार नखेलेर बुधबार 20 गते पनि खेल्दो रहेछन्।
हो, 19 र 20 को जुन होली पर्व छ त्यसको भोलिपल्ट चुनाव छ। अब होली पर्व नै नमनाउने त हुँदैन जनताले।
ती पनि हेर्नुहोस् त, मधेसतिर त होलीको कति ठुलो महत्त्व छ, पहाडतिर भन्दा पनि।
सुन्नुहोस् न, धेरै ठुलो हाम्रो त यो प्राचीन संस्कार हो, यो हामी कदापि रोकिन दिँदैनौँ
शत्रुलाई पनि अँगालो मार्नुपर्ने बेला भनेको होली हो भनिन्छ।
हो। तर त्यति बेला मध्यावधि लागिसकेको अवस्थामा होलीको चाहिँ नि एउटा रौनकतामा एउटाले पार्टीको झन्डा बोकेर हिँड्ला, त्यहाँ पनि त विद्रोह होला नि त, होइन?
मुठभेड हुने सम्भावना देख्नु भएको छ विभिन्न पार्टीका युवाहरूबीच।
होली नमनाऊ भनेर राज्यले भन्न सक्छ, फागु पूर्णिमा नमनाऊ भनेर भन्न सक्छ, त्यसको भोलिपल्ट चुनाव छ। हेर्नुहोस्, अर्को कुरा, नेपालमा सबैभन्दा ठुलो दर्दनाक अवस्थामा यदि कोही हुनुहुन्छ भनेदेखि पीडा अवस्थामा के प्रशासन, पुलिस प्रशासन, सेना नै हुनुहुन्छ। उहाँहरूलाई अहिले देशमा सबैभन्दा ठुलो पीडा यदि कसैलाई छ भने उहाँहरूलाई छ। उहाँहरूको दुःख, उहाँहरूको परिश्रम देख्दा मलाई लाग्छ हिजो जेनजी आन्दोलनमा पनि उहाँहरू नै प्रताडित हुनुपर्ने, कुनै पार्टीको आन्दोलन भए पनि पुलिस प्रशासनलाई नै झम्टिने। पुलिस प्रशासन नहुँदा के हुँदो रहेछ भन्ने कुरो हामीले 24-25 गते थाहा पायौँ नि त। आज पुलिस प्रशासनमा हुनुपर्ने रेस्पेक्ट यो नेपाली जनताले किन गुमायो, किन गर्दैन, होइन? आज यो सबैको जड भनेको यो दलहरू हो क्या, राजनीतिक दलहरूले गर्दा आज देशलाई यो अवस्थामा पुर्याए। हेर्नुहोस्, म प्रशासनलाई रेस्पेक्ट गर्छु र प्रशासनको जुन पुलिस प्रशासनको चाहिँ नि हतियारहरू र ड्रेसहरू नै लुटेर लिएर गए नि जेनजी आन्दोलनको नाममा केही फटाहरूले, त्यो चिज त अहिलेसम्म बरामद गरिसकेका छैन, कैदीहरू सबै आइसकेका पनि छैनन् थुनामा। भने भोलि चुनावको माहौलमा पुलिसकै ड्रेस लगाएर पुलिसकै हतियार लिएर त्यसले चाहिँ नि केही वितण्डा मचाउन सक्ला कि? प्रशासनलाई कति गाह्रो छ हेर्नुहोस् त सम्हाल्न। अब त्यहाँ भोलि बाहिर के जान्छ, प्रशासनले यसो गर्यो भन्ने पनि जान सक्ला, होइन? पहिला यो कुरालाई समाधान गरिसकेर हिजो जति हतियारहरू हराए, जति पुलिसका ड्रेसहरू हराए सेना पुलिसहरूको, त्यो कुराहरूलाई चाहिँ नि पूर्ण रूपले समाधान गरिसकेर यहाँ जानुपर्ने थियो। हतार गर्नुभयो उहाँहरूले चुनावमा, किन त्यो जेनजी आन्दोलनको फाइदा राजसभाले लिनुपर्छ भनेर सहमति गर्ने जुन पार्टीहरूको चाहिँ हताशमा यो चुनाव हुन लाग्यो जस्तो पो देखिन्छ त बा, होइन? तपाईँको फागुनमा 19 गते सायद ग्रहण पनि छ फेरि, हेर्नुहोस्, र त्यो घडी र मुहुर्त पनि शुभ छैन, बिल्कुल शुभ छैन।
अर्को अनिष्ट हुने खतरा देख्नु भएको छ
जेनजी आन्दोलन हुनुभन्दा अगाडिको जुन भदौको पूर्णिमा थियो नि, रातो चन्द्रमा पुरै ग्रहण लाग्दाखेरि त्यो यसले राम्रो हुँदैन भन्ने थियो, नराम्रै भयो। धार्मिक मूल्य मान्यता र ज्योतिष शास्त्रलाई पनि कहीँ मान्नुपर्छ हामीले।
गुरु। अनि यो जुन अहिले सामाजिक सञ्जालमा जुन असामाजिक गतिविधि, असभ्य, अराजकता, यो अक्षम्य चाहिँ क्रियाकलापहरू सामाजिक सञ्जालमा भएको, यसलाई केन्द्रीय सुरक्षा समितिले सम्म पनि प्रमुख सुरक्षा चुनौतीको रूपमा निर्वाचनमा लिएको अवस्था निर्णय नै गरेको देखियो। गुरुले यो सामाजिक सञ्जालको उपयोग र यसले मुलुक हाम्रो देशमा मात्र होइन भविष्यमा विश्वमै निम्त्याउन सक्ने खतरालाई के कस्तो रूपमा विश्लेषण गर्नुहुन्छ?
यो एल्गोरिदम भन्ने एउटा कुरा छ नि, आज यो मिडियाको मातातबाट नक्कली मतलब ती फेक आइडीहरूलाई युज गरेर भ्युवर्सहरू बढाउने अनि लाइक कमेन्टहरू बढाउने र त्यसको आधारमा आफू पपुलरिटी देखाएर जनजन माझमा गएर चाहिँ जुन जनताको सिम्पैथी बटुल्ने काम भइराखेको छ, हो यो मिडियाको उपयोग होइन, दुरुपयोग हो, होइन?
साइबर सेनाको विकास गरेर
र आज त्यही मिडियाकै कारणले गर्दा त 23 र 24 को घटना घट्या हो, होइन? यो इन्टरनेट सञ्जाल बन्द भएपछि आक्रामक रूपमा युवाहरू तयारी अवस्थामा थिए। त्यसको फाइदा लिनलाई कुनैले गटी चाल्यो, कुनै एनजिओ आइएनजिओ फाउन्डेसनका चाहिँ नि कार्यगर भन्छु म उहाँहरूलाई, नेता भन्दिनँ क्या, विदेशीहरूको कार्यकर्ता, उहाँहरूले चाहिँ नि आफ्नो स्वार्थपट्टि मोड्ने काम गर्नुभयो। त्यो जेनजी आन्दोलनमा मरेका ती परिवारहरू अहिले पनि कति पीडामा हुनुहुन्छ हैन। अहिले पनि त्यो जेनजी आन्दोलनमा घाइते भएका सबै युवाहरू हाम्रो माग त यो होइन, हामी त एकदमै अन्यलमा पऱ्यौँ, हामी त एकदम पीडामा पऱ्यौँ, हामी त एकदमै अन्यायमा पऱ्यौँ भनेर उहाँहरू अहिले पनि रुँदै हुनुहुन्छ। तर जेनजी आन्दोलनको सम्पूर्ण फाइदा त आज सुदन गुरुङ जस्ता मान्छे, बाबुराम भट्टराई जस्ता मान्छे, रवि र बालेनजी जस्ताले चाहिँ यसको क्यास गर्न खोजेको बुझिराखेको छ हो।
खोजिरहेको अवस्था होइन कि प्राप्त गरेको अवस्था पनि देखियो।
भन्नुहोस् न, यो चुनावको लागि, चुनाव त 84मा पनि त हुनेवालै थियो हो हैन। चुनावको लागि जेनजी आन्दोलन भएको हो त होइन। त्यसमा पनि अहिले देशमा चुनावको अवस्था हेर्नुहुन्छ भने म चाहिँ देख्दिनँ है, म विरोध कसैको पनि होइन है, तर मैले बाहिर जुन माहौल देखिराखेको छु, चुनाव होला त अह हुँदैन भन्ने जस्तो हामीलाई किन लागेको छ भन्नुहुन्छ भने अहिले पनि नेताहरू घर दैलो कार्यक्रम गरेर हुन त त्यो भोलि के छ उहाँहरूको प्रचारको त्यो हामी बुझ्दैनौँ, तर अहिले पनि घर दैलो कार्यक्रममा त्यति सक्रियता सबै दलहरूले निभाएको म देख्दिनँ। यही पुराना दलहरूले नै आन्दोलन गरेर यो चुनाव बिगार्छन् भन्ने जस्तो मलाई लागिसकेको छ। हजुर,
अब गुरुलाई यो नेपालको संविधान 2072 तपाईँले अब यसका सबैले, मैले पनि यसको सम्पूर्ण अध्ययन गरेको छैन, मुख्य मुख्य बुँदाहरू, यसलाई गुरु मान्नुहुन्छ नेपालको संविधान 2072लाई? यसमा सम्पूर्ण रूपमा नमान्ने भन्ने त प्रश्न हुन्न। जुन यसले चाहिँ धर्मनिरपेक्षता र जुन राज संस्थाको मुद्दाहरू बीच बोलेको छ यसले, र नेपालको सांस्कृतिक जुन हाम्रो भौगोलिक राष्ट्रिय अखण्डता, बहुभाषिक र बहुसांस्कृतिक जुन हाम्रो मुलुक छ र 80% हिन्दू चाहिँ हामी धार्मिक जाति हिन्दू मान्ने पनि छौँ। बुद्ध त अब 2500 वर्ष अगाडि नेपालमै जन्मिएको हुनाले बुद्ध धर्म मान्ने पनि आस्था छ नेपाल।
म हजुरलाई दुईटा कुरा, केही कुराहरू सोधौँ। यो संविधानमा विश्वको अग्लो सगरमाथा हटाएको छ? यो संविधानमा विश्वका प्रतीक the light of the Asia Gautam Buddha हटाउनु भएको छ? विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ हटाउनु भएको छ? विश्वकी साहसी नारी माता जानकीको यसमा हटाएको छ? के नेपालको माटोबाट उब्जती भएको सनातन संस्कृति यसमा हटाएको छ? छैन। धर्मनिरपेक्षता भन्ने शब्द के नेपाली जनताको इच्छा र चाहना भएर आन्दोलनमा 62-63मा आएको आवाज हो?
होइन, त्यो त प्रधानमन्त्री सुशील कोइरालालाई नै थाहै नभइकन घुसाइएको शब्द हो।
होइन। अर्को कुरा सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, नेपालमा जुन नेताहरूको सहकार्य सहमति भएको थियो राजासँग, त्यो अनुरूपको यो संविधान छ? छैन। यो संविधानले 7 प्रदेशको कुरा ल्यायो, एउटा सानो नेपाल, त्यो भन्नुपर्दा छिमेकी राष्ट्र युपी जुन एउटा साधु जोगीले नै चलाइराख्नु भएको छ, युपी उत्तर प्रदेश, त्योभन्दा पनि सानो छ नि नेपाल त।
त्यहाँको जनसङ्ख्या 22 करोड छ, हामी 3 करोड छौँ।
एउटा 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 प्रदेश जत्रो पनि छैन यो नेपाल, यसलाई 7 प्रदेशमा टुक्र्याएर चाहिँ यत्रा सांसदहरू पाल्नुपर्ने यो नीति के नेपाली जनताको माग थियो? संहिता थिएन। अनि यो नेपालमा धर्मनिरपेक्षता अनि यो हजुरको चाहिँ नि सङ्घीयता र गणतन्त्र नेपाली जनताको माग थियो? थिएन नि त। यो बाहिरी शक्तिबाट प्रेरित भएर त्यहाँबाट पालित पोषित भएर आफ्नो राजनीति गर्ने नेताहरूले उहाँहरूको षड्यन्त्रमा बाहिरी शक्तिहरूको इच्छा र भावना धेरै समेटेर बनाएको संविधान भएको हुनाले यसमा मेरो आस्था छैन।
अब मलाई भन्नुहोस्, यसमा के भनेको छ भने समाजवाद उन्मुख रे हाम्रो नेपाल, समाजवाद उन्मुख। किनभने विश्वका कतिपय ठुला राष्ट्रहरूले पुँजीवादी चाहिँ सिद्धान्त अवलम्बन गरेर अहिले महाशक्ति भइरहेको घटनाक्रमले पनि देखाएको छ। अब तपाईँले जुन राज संस्था र सनातन हिन्दू धर्म पुनर्बहालीको मुद्दा तपाईँले व्यक्तिगत रूपमा र तपाईँ जस्ता योगी गुरु आचार्यहरूले त हिन्दू धर्मलाई ल्याउँछु भन्नु त तपाईँहरूको त त्यो नैसर्गिक अधिकारै हो। त्यसको साथै एउटा राजनीतिक पार्टी पनि छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, उसले पनि आवाज उठाइरहेको छ। त्यसलाई सेन्ट्रलबाट एक्सट्रिम राइटतर्फै मुलुक जानुपर्छ, जुन भारतमा भारतीय जनता पार्टी हाल 12 वर्षदेखि शासन गरेको पार्टी छ, प्रधानमन्त्री मोदीजी हुनुहुन्छ, उहाँहरू पनि दक्षिणपन्थी। जस्तै यो समाजवाद भन्ने शब्द यो संविधानमा राखेको उपयुक्त शब्द हो गुरु?
खै समाजले चाहेको कुरा पुरा हुँदैन भनेदेखि त्यो समाजवाद कसरी हुन्छ होला र? हुन्छ होला र?
भनेको मतलब यो 3 करोड नेपालीलाई चाहिँ तिनवटा चाहिँ तथाकथित नेताहरूले चाहिँ विदेशीको इसारामा चाहिँ यो संविधान बनाएको हो भन्ने तपाईँको आशय हो?
नेपाली जनताले चाहे अनुसार नेपाली जनताको भावना समेटिएर बनेको संविधान हुन्थ्यो भने आज ठाउँ ठाउँमा जिल्ला जिल्लाहरूमा यो संविधानभित्र भएको कुरामा किन विरुद्धको आवाजहरू उठ्थ्यो त? यहाँ पनि त प्रश्न छ नि, होइन र? अर्को कुरा राज संस्थाको विषयमा कुरा गर्नुभयो। हेर्नुहोस्, बेलायत जस्तो विश्व साम्राज्य बनाउने राज्यमा पनि आज राज संस्था छ, जापानमा राज संस्था छ, कतारमा राज संस्था छ,
आज थाइल्यान्डमा चुनाव भइरहेको छ, त्यहाँ पनि राज संस्था छ।
त्यहाँ पनि राज संस्था छ, विभिन्न कन्ट्रीहरू हो
साउदी अरेबिया जस्तो मिडल इस्टको सबैभन्दा धनी राष्ट्रमा पनि राज संस्था छ।
राज संस्था छ, त्यहाँ धर्म सापेक्ष छ है। तर हाम्रो नेपालमा चाहिँ राज संस्थालाई हटाएर जुन एउटा विदेशीहरूको षड्यन्त्रमा यो देशलाई नै यो कब्जा गर्ने जस्तो जुन एउटा नीति आयो, यो नीतिले यो देश रहँदैन जस्तो लाग्छ मलाई।
अब धर्मनिरपेक्षता,
फेरि सुन्नुहोस्, म के भन्छु भने कुनै पनि एउटा घरमा बाउ भएनन् भने त्यो घरको अवस्था छिमेकीले पनि हेप्छ भने जस्तो हिजो हाम्रो नेपालको अभिभावक कुनै दलका थिएनन् क्या, सारा नेपाली जनताको हिन्दू, बौद्ध, किराँत, जैन, सिख हैन, इसाई अनि मुस्लिमहरूको पनि उहाँ अभिभावक भएर रहनु भएको थियो हैन र। हिजो 62-63 अगाडि पनि यो देशमा मुस्लिम, क्रिस्चियन, हिन्दू, बौद्ध, किराँतहरू, सिख, जैनहरू सुरक्षित थिए, शान्ति रूपमा धार्मिक सहिष्णुताको साथमा रहन्थे, एक आपसमा परस्पर मेलमिलाप थियो। तर त्यो मेलमिलापमा आज हाम्रै दाजुभाइहरू टुक्रिएको अवस्था छ। गोर्खामा हेर्नुहोस्, ती नेपाली मुस्लिम दाजुभाइहरू उहाँहरूले कहिले पनि हिन्दू धर्मको खिलाफमा जानु भएन नि। कयौँ वर्ष, 100 वर्ष, 200-400 वर्ष अगाडिदेखि मिलेर आएर हामी बसेको संस्कार संस्कृति त्यो मुस्लिम दाजुभाइहरूको पनि हजुरको चाहिँ नि हामीले हेर्न सक्छौँ। त्यो गोर्खा तनहुमा म जाँदा उहाँहरूले कदापि हामी सनातनीहरूमाथि उहाँहरूले कहिले पनि त्यो नजरले हेर्नु भएन। तर आज रोहिङ्ग्या मुस्लिमहरूले नेपाल प्रवेश गरेर हिन्दू भगाउ देश बचाउको नारा लगाइसकेका छन्। नेपालमा धार्मिक द्वन्द्व हुनु हुँदैन, गराउन पाइँदैन, किनभने धार्मिक सहिष्णुता भएको देश थियो, हामी मिलेर बस्नुपर्छ, हाम्रो एक आपसमा सम्मान छ।
धर्मनिरपेक्षतामा
सुन्नुहोस्, र म के भन्छु भने राजा नै यी सबैको एकताको प्रतीक हो है। र एउटा कुरा त्यो हेर्नु न, त्यो एउटा सानो त्यो मौरीमा पनि रानो जता हुन्छ मौरीको बथान त्यतै हुन्छ नि। आज हाम्रो नेपालमा राजा हुँदा हिजो राजा महेन्द्रलाई हेर्नुहोस्, तपाईँको त्यो युएन अफिसमा पुग्दाखेरि त्यो मेन स्थानमा माथि बसेको चेयरम्यान पनि उठेर हात जोडेर नमस्कार गरेर हाम्रो राजालाई स्वागत गरेर हाम्रो राजा यसै गरी कुर्सीमा चाहिँ उपरखुट्टी लगाएर उहाँहरूको कार्यक्रम अवलोकन गरेका त्यो दृश्य हामी देख्न सक्छौँ नि। आजको नेताहरू त्यहाँ जाने हैसियत पनि छ छैन। आज छिमेकी राष्ट्र भारतले कत्रो सम्मान गर्थ्यो हाम्रो नेपालको, बहादुर भन्थ्यो नेपाललाई हैन। त्यत्रो ठुलो भारतले सानो नेपालसँग डराउँथ्यो पहिला है राज संस्था हुँदा। तर आज हाम्रो नेपालको प्रधानमन्त्री जाँदा भारतमा एउटा
सहायक मन्त्री स्तरको
सहायक मन्त्री होइन, तपाईँको सल्लाहकार, प्रधानमन्त्रीको सल्लाहकारले वार्ता गरेर पठाउँछ। कि हाम्रो देशको अस्तित्व यही हो त? आज इन्टरनेसनल बोर्डरहरूमा, इन्टरनेसनल एयरपोर्टहरूमा तपाईँ हामीलाई नेपालीलाई दिएको दुःख देख्दा मलाई लाग्छ हाम्रो राष्ट्रको अभिभावक नभएर हो। आजको अभिभावक भनेको चाहिँ दलको अभिभावक हो। उहाँ राष्ट्रपति जो हुनुहुन्छ उहाँ काङ्ग्रेसबाट आउनु भएको हो नि त, योभन्दा अगाडि एमालेबाट आउनु भएको थियो हैन। यो व्यवस्थाको राष्ट्र प्रमुख भने चाहिँ दलबाट आउने दलको हुँदा रहेछन् है, दलले बनाएको राष्ट्रपति। तर राजा भनेको चाहिँ सम्पूर्ण नेपालीहरूकै एउटा अभिभावक हुनुहुन्छ र राजा रहँदा जुन हाम्रो शान मान सम्मान थियो, आज हामी नेपालीहरू विश्वको सबैभन्दा फ्रड कन्ट्रीहरूको टप 10 भित्र हाम्रो नेपाल परिसक्यो नि त हैन। त्यो भएर यो देशमा राज संस्था रहेर, राष्ट्रको प्रमुख, राज्य प्रमुख, राज संस्था, राजा रहेर सबै मिलेर यो देशलाई अगाडि लिएर जानु नै अबको विकल्प हो।
अब धर्मनिरपेक्षताको कुरा आयो, यसमा अब आफ्नो किसिमले व्याख्या गरेको छन्
यो धर्मनिरपेक्ष कसले ल्यायो, किन आयो, कसलाई चाहिएको थियो भन्नुहोस् न।
होइन। यो त अब तपाईँको सुभाष नेमाङजी त्यो बेला
आज नेपालमा गाई काटेर खान पाउनुपर्छ भन्ने नारा लाग्छ, नेपालमा गाई काटेर खान पाउनुपर्छ, मटन खानेले गाई पनि खान पाउनुपर्छ भन्छन् अहिलेका चाहिँ नि यी व्यक्तिहरू।
संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो
म भन्छु तपाईँ साउदी र कतारमा दुबईमा गएर सुँगुर लिएर गएर खान पाउँछु भन्न सक्नुहुन्छ? लिएर पनि जान सक्नुहुन्न तपाईँ, तपाईँलाई फाँसी दिन्छ, हलाल गरिदिन्छ त्यहाँ।
होइन। मासु खाने भन्ने त आफ्नो ठाउँको, तर हाम्रो त राष्ट्रिय जनावर गाई, राष्ट्रिय जनावर।
होइन, नेपालमा गाई खानु राष्ट्रिय जनावर होइन, भोलि राष्ट्रिय जनावर यदि गाई छैन भने पनि हाम्रो नेपालको सनातन भूमि, वैदिक भूमिको यो माटो हो, यो माटोले सनातन धर्मलाई पैदा गरेको हो र यो सनातन धर्म प्रकट भएको देशमा गाईलाई माता मान्दछन् भने, त्यो लक्ष्मी मान्दछन् भने यदि गाईको हत्या हुन्छ भनेदेखि यसमा हामीलाई सही हुँदैन र यसले देशलाई दुर्गति अवस्थामा लान्छ।
जस्तै वेदमा पनि सबैभन्दा हिन्दू सनातनको प्रमुख इतिहासको सबैभन्दा पहिलो त वेदै हो क्या होइन गुरु? चारवटा वेद, ती वेदमा पनि विशेष गरेर गाईको महत्त्व दर्शाइएको
वेदोखिलो धर्म मूलम, वेद नै धर्मको मूल एउटा जरा हो।
ग्रन्थ, त्यो ग्रन्थले सबैभन्दा महत्त्व दिएको मैले अध्ययन गर्दाखेरि गाईलाई महत्त्व दिएको पाएँ मैले होइन।
ग्रन्थले गाईलाई र गाई र अरू जनावरमा धेरै भिन्नता छ, धेरै फरक छ।
भिन्नता छ। गाईको हेर्नुहोस् न, हामी अनि जस्तै खाना पकाउने ठाउँमा हिजो हाम्रा माताहरूले चाहिँ त्यो चाहिँ पहाडमा लिप्थे, त्यो त आची हो नि त।
साइन्टिस्ट वैज्ञानिक दृष्टिकोणबाट हेर्नुहुन्छ भने पनि नि गाईको गोबरले लिप्थे।
हाम्रो आचीलाई फ्लस गरेर कति पखाल्नु पर्छ होइन। पिसाब अहिले हामीले गाईको मूत्रलाई अहिले पनि श्राद्धदेखि विभिन्न पूजापाठमा खान्छौँ है।
सुन्नुहोस्, गाईको गोबर किन लिपिन्छ? त्यहाँ मात्रै होइन, मान्छे मरेको ठाउँमा लास राख्ने ठाउँमा पनि गाईको गोबरले लिपिन्छ। तिहारमा पनि हामी हरियो गाईको गोबरले लिप्छौँ भन्छौँ नि। गाईको गोबरमा यस्तो तत्त्वहरू छ जुन तत्त्वले तपाईँको वायुमण्डलदेखि हरेक कीटाणुहरूदेखि सबै चिजलाई नष्ट गर्छ। त्यो सुन्नुहोस्, हो सुन्नुहोस्, अरू अरू फेरि भैँसीमा, अरू जर्सी गाईहरूमा पनि त्यो हुँदैन, तर लोकल गाईमा सुन्नुहोस्, आज डक्टरले पनि के भन्छ भने यदि क्यान्सरमा किमो चढाएर पनि विश्व नभएर अन्तिम अवस्थामा पुगेकाहरूलाई अन्तिम घडीमा तपाईँहरूले गौत सेवन गरेर प्रयास गर्नुहोस् भन्दाखेरि गौत सेवन गरेर अन्तिम अवस्था भइसकेका क्यान्सर रोगीहरू पनि भात खान थालेर घरबाट भित्र बाहिर गर्न थालेको हाम्रो आँखाले खुद देखेका छौँ।
त्यस्तो महत्त्व भएको प्राणीलाई लोकल गाईमा विशेष
मैले आजभन्दा एक महिना अगाडि आफ्नै साथमा हुने केही त्यस्ता मान्छेहरू जसलाई क्यान्सर लागेको थियो उहाँहरूलाई चाहिँ त्यो गाईको गौतले ठिक बनाएको मैले देखेको छु।
अब अहिले हेर्नुहोस्
सुन्नुहोस्, कुनै बारीमा गएर बोट बिरुवामा फलफुलहरू कुहिएको छ, कुनै बोट बिरुवाहरू मतलब त्यो सड्न थालेको छ भने पनि त्यो गाईको गौत छरिदिनुहोस्, त्यो निर्मूल हुन्छ।
अमृत।
तर भैँसीको र अरू जन्य जनावरको तपाईँ हाम्रो चिजले गएर त्यो फेरि निर्मूल हुँदैन।
अनि यस्तो महत्त्वपूर्ण हाम्रो हिन्दू सनातनी धर्मको गाईको मासु खान पाउनु पर्छ भन्नेले चाहिँ अभिव्यक्ति दिने गर्वसाथ, अनि त्यसपछि निर्वाचनमा पनि उठ्नु भएको थियो क्यार उहाँ होइन। अनि पछि एआई हो भन्ने अर्को उता माथि बुढानीलकण्ठतिर डलर पाउन्ड तपाईँको आइसी नेपाली नोट जलेकोलाई पनि इआई भनिदिने। यो नेपाली समाज कतातिर गइरहेछ गुरु? कि इआई नै हो? अब हाम्रो नेपाली समाज पनि इआईकै रूपमा अगाडि बढ्छ?
त्यही त देशको दुर्भाग्य हो यो सबै कुरा। तपाईँको गाई किन, तिमी कुकुरै खाऊ न, होइन? कुकुर खाऊ, स्याल खाऊ, अनेक जनावर खाऊ, तिमीले गाई नै खान पाउनुपर्छ भन्ने चाहिँ तिम्रो यो सोच नेपालमा आउनु भनेको चाहिँ तिमीले कतै धार्मिक द्वन्द्व या कुनै तिमीले चाहिँ धार्मिक असहिष्णुता फैलाउने काम र कुनै विदेशीहरूको चाहिँ खेताला भएर काम गर्दैछौ कि भन्ने प्रश्न त्यहाँ आउँछ कि होइन? साउदी र मक्का मदिना भएको अरब जस्तो देशमा के त्यहाँका जनताले, त्यहाँका हिन्दूले अथवा कसैले या कुनै अरू जातिले सुँगुर खान पाउनुपर्छ भन्यो भने त्यहाँ रहन पाउला नि त? तिनीहरू रहन पाउँदैनन् नि। भने यो नेपालमा चाहिँ धर्मनिरपेक्षताको आडमा यहाँको सनातन संस्कृति सक्नको लागि हिन्दू धर्ममाथि, सनातन धर्ममाथि, हिन्दू बौद्ध किराँतमाथि एउटा चाहिँ नि ठुलो षड्यन्त्र हो यो। यो गाई खान पाउनुपर्छ भन्ने एजेन्डा नेपालीको होइन, यो विदेशी एजेन्डा हो, सुनियोजित हो, एकदम सुनियोजित हो।
यो सुनियोजित नै हो षड्यन्त्र।
र यो सुनियोजित यो उहाँहरूको अभिलाषा पुरा हुन सक्दैन, किनभने यो वैदिक भूमि हो।
अब मलाई बताउनुहोस् तपाईँले, जुन किसिमले यो धर्मनिरपेक्षता नेपालको संविधानले परिकल्पना गरे पश्चात क्रिस्चियनिटी धर्ममा जुन नेपालमा दिन 2 गुणा रात 4 गुणा फैलिने क्रममा छ, के स्वेच्छाले धर्म परिवर्तन गर्न पाइन्छ कि पाइँदैन गुरु? र चाहिँ तपाईँको खरिद गरेर विभिन्न प्रलोभनमा पारेर धर्मान्तरण भन्छन् नि, त्यो चाहिँ संविधानले निषेध गरेको छ जबरजस्ती चाहिँ। तपाईँ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो विदेशीहरूको नीति कस्तो हुन्छ भन्नुहुन्छ भने, एक त डिभाइड एन्ड रुल भने जस्तो, फुटाउ र राज गर, यहाँ अनेक जातीय राज्य दिन्छौँ भनेर नै आएको थियो पहिला। जात जात बिचमा पनि हामीलाई फुटाउन खोजे, दलित भन्ने शब्द हाम्रो शास्त्रमा कहीँ पनि छैन।
बाबुराम भट्टराईले त 14वटा सङ्घीय राज्यको परिकल्पना नै गर्नुभएको थियो नि,
बाबुराम भट्टराईको त श्रीमतीले यो देशलाई खारेज गर्नुपर्छ भन्ने मान्छे हो, उहाँहरूको कुरै नगर्नुहोस् न मलाई। उहाँहरू त यो एजेन्डाको मुख्य मालिक हो नि, होइन? उहाँहरू त अभिशाप हो देशको लागि। र म एउटा कुरा के भन्छु भन्दा हजुरलाई, विदेशीको नीति हुन्छ, पहिला यिनीहरू अङ्ग्रेजीहरू गोलीगट्ठा बारुद लिएर आए ब्रिटिसको पालामा, नेपालीहरू वीर गोर्खाली थिए, गोरखनाथको आशीर्वाद थियो, गोर्खालीले खुकुरीले नै तलाएर पठाइदियो, होइन? हाम्रो देशलाई कहिले पनि गुलाम बनाउन दिएनन् हाम्रा पुर्खाहरूले। तर अहिलेको चाहिँ समय भनेको के हो भने अहिले बम बारुद गोली हानेर अथवा चाहिँ हत्या गरेर देश कब्जा गर्ने समय छैन यति बेला। यति बेला उहाँहरूको हतियार भनेको शिक्षा, स्वास्थ्य, धर्म। यसको नाममा विदेशी आइएनजिओ एनजिओहरूले डोनेसन गरेर दुनियाँ यहाँ सेवा गर्ने नाममा बाइबल बाँड्दै बाँड्दै बाइबल बाँड्ने न्युमा, धर्म प्रचार गर्ने न्युमा र चाहिँ नि क्रिस्चियन भयो भने यहाँ यति फ्री हुन्छ, यहाँ यति यो हुन्छ यो हुन्छ भन्ने चाहिँ नि जुन एउटा तपाईँको चाहिँ नि मानिसहरूलाई भ्रम फिजाएर उपचार गरिदिने न्युमा तपाईँको यो देशलाई उहाँहरूले चाहिँ नि नेल्सन मण्डेला भन्नेले भन्नु पनि 20 वर्ष अगाडि हाम्रो अगाडि यी गोराहरू आए, हातमा बाइबल लिएर हामीलाई धर्मको कुरा पाठ सिकाए, हामी त आँखा चिम्म गरेर उनीहरूको बाइबल हातमा समात्यौँ, हामी यो धर्ममा मुग्ध भयौँ, यसु प्रभु भन्दै हामी चाहिँ नि खुब रोयौँ करायौँ, एकदम तडपित भयौँ, हामीलाई त भगवानै आए जस्तो भयो, हामीलाई त शिक्षा दिए, स्वास्थ्य दिए, धर्म पनि दिए, सबै दिए, एकदम परिपूर्ण बनाए। तर 20 वर्षपछि आँखा खोलेर हेर्दा त उनीहरूको हातको बाइबल हाम्रो हातमा, हाम्रो हातमा भएको आफ्नो स्वदेश उनीहरूको हातमा।
देशै उपनिवेश भइसकेको थियो।
त यत्तिकै विदेशीले लगानी गरेको छ कि यो देशमा? के यत्तिकै लगानी कसैले गर्छ? अरबौं पैसाहरू आज एनजिओ आइएनजिओको नाममा आएर चाहिँ गाउँ गाउँमा गएर चाहिँ तपाईँको सेवाको नाममा, विकासको नाममा जुन एउटा एनजिओ आइएनजिओले करोडौँ अरबौं पैसाहरू भित्राएर जुन धर्म परिवर्तन गराइराखेको छ, प्रब्लम नपारिराखेको छ, बच्चा पढाइदिन्छु, स्वास्थ्य हेरिदिन्छु, यो गरिदिन्छु, तिमी हाम्रो धर्ममा आऊ भनेर जुन मिसनरिजहरूले मिसन चलाइराखेका छन्, यो यत्तिकै होइन। यत्तिकै उनीहरूले आएर अरबौं पैसा लगानी गर्दैन, त्यो लगानी गरेको त्यसको फाइदा लिनको लागि हो। आज राष्ट्रियता खराबमा छ र नेपालमा सबैभन्दा गाह्रो अवस्था अहिले नेपालको प्रशासनलाई छ र प्रशासनलाई अहिले गाह्रो अवस्था भएको हुनाले हामी सम्पूर्ण नेपाली जनताहरूले अब प्रशासनलाई साथ दिनुपर्छ। नेपालको राज्य प्रणालीमा अहिले भएको प्रशासन, सेना, नेपाली आर्मीलाई हामीले साथ दिनुपर्छ नेपाली जनताले, तब मात्र यो देशमा शान्ति आउँछ। र नेपालमा दलहरू र राजनीतिक नेताहरू चाहिँ आफ्नो आफ्नो गुटबन्दी र आफ्नो आफ्नो राजनीतिक दलीय स्वार्थमा गएर आज देशलाई नै यो अवस्थामा पुर्याउने हात उहाँहरूकै हो।
अब म तपाईँलाई कार्यक्रमको अन्ततिर चाहिँ लान चाहन्छु। अब दुईटा प्रश्न छ मेरो। एउटा प्रश्न चाहिँ जुन यो धर्मको नाममा व्यवसाय चलाएर बसेका छन् नेपालमा मात्रै नभएर संसारभरिका जुनसुकै धर्ममा, विशेष गरेर चाहिँ अब यसो भारततिर जाँदाखेरि दुईटा सिनेमा याद आयो मलाई, ओ my God र पीके भन्ने। गुरुले हेर्न भ्याउनु भएको छैन?
म त्यस्तो टेलिसिरियल फिल्महरू त हेर्दिनँ।
फिल्मै हो, तर त्यसलाई चाहिँ दुईटा रूपमा परिकल्पना गरेर प्रस्तुत गरेको छ। एउटा चाहिँ तपाईँको सत्यको सधैँ विजय हुन्छ, संसारमा धर्म चाहिन्छ भनेर पनि त्यसको त्यो प्रस्तुति देखाउन खोजिएको छ। अर्को चाहिँ धर्मभित्र चाहिँ व्यवसाय गरेका छन् आचार्य गुरु अनेक नाममा, फिरङ्गी अनेक किसिमको चाहिँ तपाईँका ठुला ठुला चाहिँ तपाईँको चाहिँ जुन यो वाचन गर्ने वाचकहरूले समूहित गर्ने जुन कला छ भारतमा टेलिभिजनतिर देख्न पाइन्छ, अनेक काण्डमा मुछेर जेल पनि परेको अवस्था छ।
होइन, एउटा
त्यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? र अर्को तपाईँमा जुन राजनीतिक अभिलाषा पलाएको हो, योगी नरेन्द्रनाथ चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री भएपछि जोगी पनि देश चलाउन सक्छ भनेर तपाईँलाई पनि कति त्यो राजनीतिक अभिष्ट पलाएर तपाईँले यस्ता धर्मको विभिन्न कार्यक्रम गरेर देशकै प्रधानमन्त्री बन्छु भन्ने ख्वाब त राख्नु भएको छैन नि गुरु।
म हजुरलाई स्पष्ट भन्छु, दुईटा कुरा तपाईँले सोध्नुभयो। धर्ममा व्यापार भएको कुरालाई, धर्मभित्र पनि त्यस्ता कालनेमीहरू छन्, धर्मको भेषमा आवरण पहिरन गरेर आफ्नो पेट भर्ने, आफ्नो लग्जरियस लाइफमा बस्ने, देश विदेश घुम्ने, यसो दिनदुखी गरिबहरूलाई चाहिँ यसो ल्याएर मैले आश्रम चलाएको छु, मैले यिनीहरूको सेवा गरेको छु भनेर डोनेसन करोडौँ अर्बौँ उठाउने, त्यो स्वार्थमा आफ्नो व्यक्तिगत प्रपर्टीहरू जोड्ने, यस्ता पनि छन्। यस्ता कुतत्वहरूको म सधैँ विरोधमा छु। यो विरोध हामीले गर्नुपर्छ, हटाउनुपर्छ एकदम।
त्यसलाई समाजबाट हटाउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ।
भोलि यदि समयले साथ दियो र सनातन धर्मले र धर्म सापेक्षताले यो देशमा मोड लियो भने यस्ता धर्मका नाममा भएका विकृति र व्यापार व्यवसायहरूलाई हामी निर्मूल बनाउँछौँ। धर्मको नाममा, कथाको नाममा, भगवानको नाममा, साधनाको नाममा, कुनै पनि धर्मशास्त्रले बताएको आचरण र नियम, धर्म संस्कृति मूल्य मान्यताको नाममा यदि कसैले पैसामा आदान प्रदान र यति पैसामा भन्ने कामहरू गर्छ भनेदेखि त्यो धर्मको व्यापार हो, त्यो व्यापार हुनु हुँदैन है। कसैको खुसीले, प्रसन्नले, कसैको इच्छाले आएर यो हजुरले गरेका काममा हाम्रो पनि साथ समर्थन छ भन्ने कुरा यो सही हो। तर जबरजस्ती कुनै पनि धर्मलाई, कथालाई, भागवत, आजभोलि श्रीमद् भागवत कथा कहीँ कहीँ हुन्छ, उसले आफ्नो जीवनको कुरा, डिभोर्सको कुरा, घरको कुरा, आफ्नो झगडाको कुरा 7 दिन बताएरै उसले भागवत सकेर गएको देख्छु। अनि आफ्नो एउटा सेम्पेथी लिनको लागि व्यासपीठमा बसेर कथाको रस के हो, उनले जीवन कसरी जिउनुपर्छ, त्यो जीवन जिउने कला के हो, धर्म के हो, यहाँ संसारमा बाँचुन्जेल कसरी सुखी भएर जिउने र मरेपछि आत्मालाई कसरी मोक्ष गराउने भन्ने त्यो भगवानको पथ, धर्मको मार्ग निर्देशन गर्नुपर्ने ठाउँमा, भक्ति प्रवाह गर्नुपर्ने ठाउँमा उसले आफ्नो जीवन चरित्र बिताएरै, मतलब जीवन चरित्रका आफ्ना जीवनका कुराहरू बताएरै उसले भागवतलाई समापन गर्छ। आफ्नो त्यो सेम्पेथी लिने काममा मात्रै ऊ लागि पर्छ र एनी how त्यहाँ चाहिँ कसरी दान झर्छ भन्नेतिर मात्रै ध्यान जान्छ। भनेपछि त्यो एउटा विकृति हो। र दोस्रो प्रश्न तपाईँले मलाई सोध्नुभयो, तपाईँ राजनीतिमा उभिन खोज्नु भएको हो कि भन्नुभयो। मेरो अभिलाषा त्यो होइन। म मन्त्री पनि बन्ने मेरो चाहना होइन, मलाई प्रधानमन्त्री हुनु पनि छैन, मलाई त्यो कसरी के गर्नुपर्छ त्यो ज्ञान पनि छैन। मैले कुनै राजनीतिक स्वार्थ राखेर म अब जोगीको भेषमा राजनीति गर्छु भनेर पनि म आएको होइन। आज राजनीति गर्ने संयन्त्रहरूले राजनीतिको नाममा, संविधानको नाममा मेरो राष्ट्रको धर्म संस्कृति सनातन मेटाउने काम गरे हुनाले ठाउँ ठाउँमा गौहत्या हुँदा हामीले विरोध गर्दा, सिडिओ कार्यालयहरूमा कति ठाउँमा उजुरी दिन जाँदा त्यो उजुरी पनि लिन नमानेपछि हाम्रो आँखा अगाडि मठ मन्दिरहरूको संरचनाहरूको अपहेलना, भत्काउने काम, बिगार्ने काम, अनि हाम्रो गौहरूको हत्या गरेर 77 जिल्लामा खान पाउनुपर्छ भन्ने यस्ता मागहरू विदेशीहरूको इसारामा उठाइरहेको देख्दाखेरि चाहिँ यसको पीडामा म उत्रिएको हो। यो समाधान हुनु मेरो, गराउनु मेरो चाहना हो। भोलि जोसुकै प्रधानमन्त्री बन्नुहोस्, जोसुकै मन्त्री बन्नुहोस्, तर नेपालको सनातन धर्म सापेक्ष हुनुपर्छ। यसको लागि मेरो प्राणको आहुति दिन परे पनि म तयार छु।
दशौं पटक थुनामा परिसक्नुभयो, राज्यबाट तपाईँलाई धेरैपल्ट कारवाही गरिसक्यो।
थुना मात्रै होइन, यदि म मर्नु पर्यो भने पनि तयार छु। तर मेरो देशमा याद गर्नुहोस्, गौ हत्या, धर्म संस्कृतिमाथिको अपमान, अत्याचार, यो चाहिँ सही हुँदैन। र मेरो राजनीति गर्ने, कुनै पार्टी खोल्ने, पोलिटिक्समा जाने, भोलि मन्त्री प्रधानमन्त्री बन्न पाउला कि भन्ने यो पदको लोभले पनि म लागे होइन र म कदापि त्यतापट्टि त्यो फोहोर खेलमा म जान चाहन्न। म यति चाहन्छु, यो राज्यमा शान्ति हुनु पर्यो, सबै धार्मिक हामी व्यक्तिहरू परस्पर एक आपसमा सहिष्णुतापूर्वक बाँच्न पाउनु पर्यो। आज विदेशी शक्तिको आडमा यो देशमा कुनै राजनीति गरेर देशलाई भाँडभैलो गर्न पाइँदैन। यो देशमा कोही मर्न हुँदैन, देश जल्न हुँदैन। यो देशमा राष्ट्रमाता, गौमाता, यसको सम्मान हुनुपर्छ र यो देशको सनातन संस्कृति धर्म जो यो माटोबाट हिजो पैदा भएको छ, यसको मूल्य मान्यतालाई संविधानमा पनि कायम गर्नुपर्छ। धर्म सापेक्ष हुनुपर्छ, निरपेक्ष भन्ने शब्दै गलत छ। कुनै पनि कुरामा अपेक्षा नराख्नु। के हाम्रो नेपालमा दसैँमा बिदा हुन्छ, यो हाम्रो अपेक्षा होइन। हाम्रो चाडपर्व मूल्य मान्यता, हाम्रो संस्कृति परम्परा, हाम्रो बाजे पुर्खाहरूले गरेर आएको संस्कृति परम्परा हाम्रो यो सापेक्ष छैन भने यो निरपेक्ष भन्ने शब्द संविधानबाट हट्नुपर्छ। जबसम्म निरपेक्ष भन्ने शब्द संविधानबाट हट्दैन तबसम्म म यो संविधानै मान्दिनँ। र हिन्दू अधिराज्य नेपालमा अपरिहार्य हुनुपर्छ।
ठिक छ गुरु,
तर एउटा कुरा, मेरो अहिले कुनै अभियान त्यस्तो आन्दोलन होइन। मलाई
अहिले त तपाईँ यो श्री पञ्च उग्र महापाप निवारण राष्ट्रिय शान्ति महायज्ञ, राष्ट्र शान्ति महायज्ञ 2082 को तयारीमा हुनुहुन्छ। भोलिबाट यो सुरु हुँदैछ।
अब देश जलिसक्यो, यत्रो आन्दोलन भयो, खोइ के उपलब्धि भयो त? त्यही भएर म अब आन्दोलनको पक्षमा छैन। म अब धार्मिक यज्ञ अनुष्ठान जो शास्त्रले बताए अनुजुनको विधिले प्रभुलाई, ईश्वरलाई, पशुपतिनाथलाई, मुक्तिनाथलाई, जानकीलाई र बुद्धलाई प्रार्थना गरेर यो जुन पापहरू भयो राष्ट्रमा अहिलेसम्म, जुन राष्ट्र त्यो पापले त्यो आत्माहरूले पोलिरहेको छ, यो देशलाई प्रताडित भएको छ देश, यो शान्ति होस् भन्नको निमित्त अब हामीले यज्ञ, जप, साधना, तपस्या, साधना भन्दा अरू विकल्प छैन। म त्यसैको पछाडि छु।
भनेको मतलब अब तपाईँ सडक आन्दोलनमा चाहिँ कहिले पनि जानुहुन्न र तपाईँ चाहिँ अब यो देशलाई शान्ति स्थिरता दिएर देशलाई एउटा सनातनी हिन्दू परम्परा यो बहुसांस्कृतिक मुलुकमा चाहिँ सबैसँग धार्मिक सहिष्णुता मिलाएर लानुपर्छ भन्ने अभियान त तपाईँले निरन्तर यस्तै कार्यहरू मार्फत चलाइरहनुपर्छ। तपाईँको अन्तर्वार्ताको दौरानमा तपाईँका रसाएका आँखाहरू देखेर मलाई के अनुभूति भयो भने तपाईँ एउटा देशको लागि अति आवश्यक व्यक्ति हो, तपाईँले ज्यान दिने कुरा गर्नु हुँदैन तपाईँ यस्तो व्यक्तिले। र तपाईँलाई यो पञ्च उग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ 2082 मा मेरो व्यक्तिगत रूपमा र हाम्रो बागमती टेलिभिजन एचडी परिवार लगायत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, यो हाम्रो गुरुजीले चाहिँ थाल्नुभएको यो पञ्च उग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञमा आफआफ्नो व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थाहरूले, सम्पूर्ण मिडिया जगतले र आज मात्रै उहाँले चाहिँ प्रधान सेनापतिज्यू, सशस्त्र प्रहरी बलका चाहिँ महानिरीक्षकज्यू लगायत चाहिँ प्रधानमन्त्रीज्यूलाई सबैलाई निमन्त्रणा दिएर आउनुभएको अवस्था पनि छ।
प्रधानमन्त्रीज्यू,
र उहाँहरूले पनि प्रधानमन्त्रीले त शिवरात्रिको दिन मेरो श्रीमानलाई नै लिएर म तपाईँको महायज्ञमा आउँछु भनेर उहाँलाई वचन दिइसकेको अवस्था पनि छ। त्यसले गर्दा सम्पूर्ण राजा त 1 गते आउनुहुन्छ, तपाईँको सम्पर्क भइसकेको रहेछ, निमन्त्रणा पठाइसक्नु भएको
राजाले पनि कोसिस गर्छु भन्नुभएको छ। होइन, मैले उहाँलाई निमन्त्रणा गरेको छु। अब उहाँले म कोसिस गरौँला भन्ने इच्छा जाहेर गर्नुभएको छ।
छ र सम्पूर्ण नेपाली नागरिकहरूलाई श्री पञ्च उग्र महापाप निवारण महायज्ञमा आफै स्वयं उपस्थित भई चाहिँ यसको चाहिँ नेपालको शान्तिको लागि पनि आफ्नो भित्री आत्माले नै चाहिँ हामीले चाहिँ त्यो महायज्ञमा गएर भगवानप्रति एउटा आस्था जगाउँ। नसके पनि तपाईँहरू स्वदेश तथा विदेशमा रहनुभएका नेपाली नागरिकहरूले यस महायज्ञलाई कुनै न कुनै रूपले सहयोग गर्नु हुनुहोस् भनी म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद गुरु।
धन्यवाद।
तपाईँलाई फेरि हामी बोलाउँला पछि।
हस्,
तपाईँको यो महायज्ञ सफल होस् भनी म शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद गुरु।